डायमन्ड आफैमा हो भगवान कोइराला सर, त्यसमा अब सुगन्ध थप्ने काम भएको छ। यसको निम्ति म हृदयको अन्तस्करणदेखि हामी, हाम्रो समूह, हाम्रो टिम, हाम्रो अर्गनाइजेसनहरू सबैको तर्फबाट सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आधिकारिक रूपमा ह्यान्डओभर दिन चाहन्छु। यो चाहिँ चेक हो, यो फ्लेक्स तपाईँहरूको निम्ति। ल
कमिटमेन्ट भयो। यो म एक्लो होइन, म त आज एउटा फेसको रूपमा यहाँ आएको, हाम्रो बोर्ड छ, हाम्रो सहयोगी साथीहरू सयौँ होइन अब हजारौँको रूपमा आइसक्नुभयो। इभन हाम्रो डोनरै पनि अब हजारौँको सङ्ख्यामा आइ नै सक्नु भएको छ। त्यसैले यो त क्याम्पेनको हिसाबले हो र मूलभूत रूपमा चाहिँ बालबच्चा जो अबोध छन् र जसको आफ्नै खास भोइस छैन धेरै ठाउँमा, तिनीहरूको भोइस हो यो। र तिनीहरूलाई बचाउन सकियो भने हाम्रो देशको भविष्य र उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गर्न सक्ने कन्ट्रिब्युसन चाहिँ हामीले आज इमेजिन पनि गर्न सक्दैनौँ। किओचलाई आफ्नो तर्फबाट सहयोग गर्ने इच्छा व्यक्त गर्नुभए अनुसार हामी सहर्ष यसलाई स्वागत गर्दै एप्रिसिएट गर्नलाई यहाँ बसेका छौँ। मैले त यति नै भने, बाँकी त मान्यज्यूको आजको पहिलो सुरुवाती कदम हो भन्ने हिसाबले आउनु भएको छ। Rest is yours, floor is yours.
उठेर बोलौँ, यो बसेर बोल्दा इनर्जी कम हुन्छ क्या।
ल ठिक छ, ठिक
यहाँहरू सबैलाई नमस्कार, सरलाई पनि नमस्ते। अब विशेषतः यो त्यस्तो धेरै ठुलो कार्यक्रम त होइन, यद्यपि अब यो हामीसँग एकजना कार्डियोलोजिस्ट भाइ काम गर्नुहुन्छ कि डाक्टर साहब हुनुहुन्छ, डाक्टर राजेश नेपाल, सरको विद्यार्थी पनि अहिले विराटनगरको नोबल मेडिकल कलेजमा हुनुहुन्छ। अनि उहाँले धेरै लामो समयदेखि यो सरले गर्दै गरेको सत्कर्मको बारेमा मलाई चाहिँ उहाँले ब्रिफ गर्नुहुन्थ्यो। अब म सरको पनि विद्यार्थी हो। अब आइएममा मैले सर्टिफिकेट लेभल 30 वर्ष अगाडि गरेको। अब हामीले गुरुको रूपमा त उहाँलाई चिनेको, तर अब यसरी चाहिँ काम गर्ने अवसर चाहिँ प्राप्त नगरेको। र राजेशजीले धेरैचोटि भनिसके पछाडि हामीले वास्तवमा दमकको प्रोजेक्टमा पनि एकपल्ट कुरा गर्ने कि भनेर कुरा भएको थियो। अनि पछि चाहिँ अब यहाँ प्रोजेक्ट बन्दैछ भनेपछि यहाँ सरले अहिले यो चिल्ड्रेन हस्पिटल अहिले चाहिँ यहाँ निर्माण गर्दै हुनुहुन्छ, दमकमा सुरु गरिसक्नु भएन, दमकमा सुरु गरिसक्नुभयो। अब सरले आफ्टर रिटायरमेन्ट राज्यले गर्ने काम, वास्तवमा यो त राज्यले गर्ने काम हो नि, देशले गर्ने काम। सरले चाहिँ अब आफ्नो जीवनकालमा स्वदेश तथा विदेशमा आफूले प्राप्त गरेको नलेज अनि आफ्नो अनुभव, आफ्नो गुडविल, आफ्नो रेपुटेसनलाई चाहिँ सबै भजाएर भनौँ न अब यसलाई चाहिँ अहिले नेपाली जनताको निम्ति, स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ। र मैले सुनेको, अब सरले धेरै खुलेर त मलाई भन्नुभएको छैन, देशको यो सातवटै प्रदेशहरूमा होइन सर, सातवटै प्रदेशहरूमा सरले चाहिँ यसलाई एक्सपान्ड गर्ने उहाँको लक्ष्य छ। अनि यो सुनिसके पछाडि मलाई पनि कस्तो लाग्यो भने अब हामीले पनि सकेको सहयोग केही गर्न सकिन्छ कि भनेर हामीले सोच्यौँ। अब अहिले हामीले चाहिँ 20 लाख रुपियाँ डोनेट गर्न खोजेको हो, यो ठुलो एमाउन्ट त होइन, तर यसले एउटा म्यासेज के पनि दिन खोजेको हो भने संसारभरि बस्नुभएको नेपालीहरूलाई, अब धेरै नेपालीहरूलाई अहिले के छ भने राज्यप्रति वितृष्णा छ, पोलिटिसियन्सप्रति वितृष्णा छ। यद्यपि राज्य बनाउने दायित्व चाहिँ सिभिलियनहरूको पनि हुन्छ। एउटा रोल मोडल त भगवान् सरले नै सुरु गर्नुभयो, अब हामीले गरे भए पनि हुन्थ्यो, हामीलाई अलिक लोभ लाग्यो होला होइन। अब हाम्रो त उमेर पनि आइपुगेको छैन, सरको उमेरमा अझ हामी 61मा पुगेपछि फेरि हामी पनि
म त सानैदेखि यही मोडलमा हो त, मैले यङ उमेरदेखि नै यही मोडलमा हो।
61 पुगेपछि हामी पनि फेरि सोचौँला सबै क्विट गरेर जब सब होइन, काम पेसा राजनीति त्यो अर्को पाटो रह्यो। अब संसारभरि विश्वभरि रहनुभएका नेपालीहरूलाई मेरो आह्वान पनि के हो भने, रिक्वेस्ट पनि के हो भने, जति सकिन्छ, कसैले 1 रुपियाँ सक्नु होला, कसैले 100 रुपियाँ सक्नु होला, कसैले 500 सक्नु होला, यहाँहरूको गच्छे अनुसार यो इन्स्टिट्युटलाई चाहिँ उहाँहरूले डोनेट गरिदिनु भयो भने यहाँ बन्दै गरेको घर अहिले तपाईँहरूले फोटो खिच्नु पनि होला, त्यसलाई समयमा कम्प्लिट गर्न सकियो भने आजको विद्यमानतामा अहिलेको नेपालको हेल्थ इन्डेक्सलाई हामीले पल्टाएर हेऱ्यौँ भने हरेक दिन 72जना, हरेक घन्टा 72जना बच्चाहरू अहिले जन्म लिएका छन्। नेपालको स्वास्थ्य मन्त्रालयको रेकर्डले यही भन्छ हो कि। अब 72जना बच्चाहरू जन्म लिन्छ, प्रत्येक 1000 बच्चामा 21जना बच्चाहरूको सन् 2016 टु अहिलेसम्मको रेकर्डमा मृत्युदर घटाउन सकेको छैन सरकारले, गभर्मेन्टले, हामीले भनौँ न हाम्रो कन्ट्रीले अहिलेको भर्खर न्युबोर्न बेबीको चाहिँ मृत्युदरलाई चाहिँ मिनिमाइज गर्न सकेका छैन यो गत 7 वर्षदेखि। तर सरले जुन पहल कदमी सुरु गर्नुभएको छ, मान्छेको जन्मिसके पछाडि बाँच्न पाउने उसको अधिकार हो र त्यो बाँच्न पाउने अधिकारलाई सुनिश्चितता गर्ने क्रममा यो चाहिँ एउटा ठुलो माइलस्टोनको रूपमा यो अस्पताल सरको नेतृत्वमा रहेको यो संस्था र देशभरि एक्सपान्ड हुने दमकमा त सुरु नै भइसक्यो। यसरी नै अब सुदूरपश्चिममा उहाँले सुरु गर्नुहोला यो सकेर। यी चिजहरू चाहिँ सहयोगी बन्छन् मान्छेको निम्ति। एउटा भर्खर जन्मिएको बच्चा र 18 वर्षसम्मको बच्चाहरूको निम्ति चाहिँ अर्को जीवनदान हुनसक्छ र नेसनमा यो ठुलो एसेट यस्ता ट्रस्टको लेभलमा डेभलप भएको मैले अघि सरलाई पनि भनेको थिएँ, सिएमसी भेलोर अमेरिकनहरूले आएर बनाइदिएको एकदम मरुभूमि जस्तो ठाउँ भनौँ न, एकदम ब्याकवर्डेड कम्युनिटीमा आज इन्डियाको लिडिङ इन्स्टिट्युटको रूपमा विकास भएको छ है। उनीहरूले कम्युनिटीमा पनि ठुलो योगदान दिएका छन्। त्यस्तै हाम्रो पनि यो चाहिँ पछि गएर एउटा डिम युनिभर्सिटीको रूपमा पनि, चिल्ड्रेन डिम युनिभर्सिटीको रूपमा पनि विकास हुनसक्छ नि, होइन? यदि कन्ट्रीले चाहिँ अलिकति अलिकति भिजनरी कन्ट्रीमा लिडरहरू पर्नुभयो भने पछाडि त सर हामी भने त माथि जान्छौँ, होइन सर? तर तपाईँ हामी माथि जाँदाखेरि पनि अर्को 200 वर्ष, 300 वर्ष, 500 वर्षसम्म पछाडि पनि यहाँ सरको फोटो कन्ट्रिब्युसन होइन त्यो रहिरहन्छ र त्यो नेपाली जनताले देखिरहन्छन्। र हाम्रो अर्को पुस्ताले पनि यस्ता राम्रा कामहरू गर्ने एउटा प्रेरणाको स्रोत चाहिँ डाक्टर भगवान कोइराला सर बन्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र मैले चाहिँ अझ सोचिरहेको छु अझै डिफ्रेन्ट एङ्गलबाट केही गर्न सकिन्छ कि यो संस्थाको निम्ति, अथवा भएन। मैले एसएलसी गरेको कालीकोट हो, सुदूरपश्चिम जाँदा सर त कालीकोट जानुहुन्न होला, तर कालीकोट जानुभयो भने बा एउटा बिल्डिङै कालीकोटमा मैले बनाउने हो कि भनेर सोच्दैछु म। अब अहिले नै कमिटमेन्ट गर्नु त टु अर्ली हुन्छ, फेरि बोलेपछि गर्ने बानी छ मेरो।
हाम्रो पनि बोलेरै फसेको, तपाईँ पनि अहिले बोलेर फस्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब नयाँ जन्मने बच्चाहरू र 18 वर्षसम्मका यङ चिल्ड्रेनहरू, अझ नेपालको टोटल पपुलेसनको 40% पपुलेसन चाहिँ 1 वर्षदेखि 18 वर्षसम्मको यङ अथवा चिल्ड्रेनहरूको ग्रुप छ। 3 करोड पपुलेसनमा हामीसँग लगभग 25,000 बेड छैन सर, युथ मतलब ठुलोमा एडल्टहरूलाई
देशभरि 28,000 बेड छन्, देशभरि एडल्टलाई गरेर
28,000 बेड, 28,000 बेडहरू चाहिँ एडल्टलाई, चिल्ड्रेनलाई चाहिँ अहिले लगभग 2,500 बेड, सरकारी स्तरमा त 475 भन्छ डाटाले, हो कि?
सबै 2500 भयो।
डब्लुएचओले रिकमेन्ड गरेको चाहिँ पर थाउजन्डमा 5 होइन सर, 1000 बेडमा के अरे 1000 बेबीहरूमा मध्येमा अब 5 बेड भनेको छ। अब हाम्रो रिक्वायरमेन्ट त कहाँ कहाँ कति ठुलो ग्याप छ, तर सरले अब 1000 बेड जुन डेभलप गर्दै हुनुहुन्छ देशभरिमा, यो भनेको धेरै ठुलो कन्ट्रिब्युसन हो नेसनको निम्ति। त्यस कारणले सर चाहिँ हामी सबैले नेपाली जनताले पहिला पनि रेस्पेक्ट गर्न लायकै मान्छे हो, तर त्यसमा अझ यो सुनमा सुगन्ध भन्छ नि हजुर, अब सरले चाहिँ यो डायमन्ड आफैमा हो भगवान कोइराला सर, त्यसमा अब सुगन्ध थप्ने काम भएको छ। यसको निम्ति म हृदयको अन्तस्करणदेखि हामी, हाम्रो समूह, हाम्रो टिम, हाम्रो अर्गनाइजेसनहरू सबैको तर्फबाट सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो अरू कुरा केही पनि छैन। अब यति भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्गाएँ। अब सरलाई यो म आधिकारिक रूपमा ह्यान्डओभर दिन चाहन्छु। यो चाहिँ चेक हो, यो फ्लेक्स तपाईँहरूको निम्ति।
Thank you.
ल, यो चाहिँ
त्यो त हाम्रो उसलाई एक उहाँलाई दिँदै पनि म लिन्छु, अनि म लिन्छु।
हजुर सर,
ल उता ल, thank you sir, thank you, thank you, thank you.
प्रेसको साथीहरू सबैलाई आइदिनु भएकोमा मुरी धन्यवाद।
म हाम्रो तर्फबाट यो त हामीले एउटा औपचारिकता पनि र पारदर्शिताको लागि चाहिँ सबै लिँदाखेरि डोनेसनहरू हामी रेकर्डेड हुन्छ, एग्रिमेन्टसहित के प्रयोजनलाई खर्च हुन्छ यो पैसा भन्ने समेत हामी यसमा लिपिबद्ध गरेका हुन्छौँ। प्रत्येक 1 लाखभन्दा माथिको डोनेसनमा त्योभन्दा तलको पनि इन्डिकेटेड हुनसक्छ, यसमध्येको एउटा एग्रिमेन्ट छ।
भने सरसँगै मेरो नि नाम रहने भयो कहीँ न कहीँ।
अफकोर्स नाम त रहिरहन्छ नि यसमा, नाम त रहिरहन्छ नि।
ल 200 वर्षसम्म मेरो नै हुने भयो पछि।
र हाम्रो तर्फबाट चाहिँ एउटा धन्यवादको चिठी पनि संस्थाको तर्फबाट यहाँलाई धन्यवाद छ।
भनेर, किन डाक्टर भगवान कोइराला आफैमा यस्तो ब्रान्ड हुनुहुन्छ, सायद त्यो नामले इनिसिएसन लिएको कारणले गर्दाखेरि पनि यो चिज चाहिँ यो रफ्तारमा अगाडि बढेको होला। सबैको एउटा सामाजिक स्वीकृति छ, अपनत्व छ, सहयोग छ, सद्भाव छ। यसको अलिकति परिकल्पनाको ब्याकग्राउन्ड अनि जसरी सङ्कल्प गरेर जे चिजमा डाक्टर साहबले देखिरहनु भएको अर्जुन दृष्टि अथवा जहाँ पुग्न चाहनुहुन्छ अथवा जे हो नि तपाईँको परिकल्पनाको अन्तिम क्षितिज के थियो डाक्टर साहब, अलिकति यसको पृष्ठभूमिसहित बताइदिनुहोस् न।
धन्यवाद पत्रकार मित्रहरू। यो होइन तपाईँहरूले सुनिरहेकै विषय हो, नयाँ कुरा पनि होइन। एउटै चिज बार बार दोहोऱ्याउनुभन्दा अलिअलि गर्दै नतिजा सेयर गर्न राम्रो लाग्छ र उचित पनि हुन्छ। तर छोटकरीमा चाहिँ यो हाम्रो आफ्नै डाक्टरी लाइफको भोगाइबाट सिकेको पीडाले पाएको पीडाको लर्निङबाट चाहिँ गरेको निष्कर्ष हो कि हामीले 25 वर्षभन्दा बढी चाहिँ विज्ञको हैसियतले मैले काम गर्दै गर्दा, हाम्रो टिमले काम गर्दै गर्दा जति बच्चाहरूलाई हामीले बचाउन सक्थ्यौँ होला अथवा जति बच्चाहरू मृत्युबाट जोगिन सक्थे होलान्, हाम्रो देशको एउटा व्यवस्थापकीय क्षमता, एक्सपर्टिजको अवस्थाले गर्दा सकिएन भन्ने अनुभूति भएर पनि अब अलिकति विशेषज्ञ सेवा चाहिँ बच्चाहरूको लागि डेडिकेटेड भएर गर्नुपर्छ भन्ने एक बुझाइ हो। देशले कोसिस गरिरहेकै छ, तर आज सरकारी स्तरबाट भएका प्रयासले मात्रै पुग्दैनन्, यसमा अरू अरू पनि जोडिनुपर्छ भन्ने हाम्रो आफ्नो कमिटमेन्ट हो। यो म एक्लो होइन, म त आज एउटा फेसको रूपमा यहाँ आएको, हाम्रो बोर्ड छ, हाम्रो सहयोगी साथीहरू सयौँ होइन अब हजारौँको रूपमा आइसक्नुभयो, इभन हाम्रो डोनरै पनि अब हजारौँको सङ्ख्यामा आइ नै सक्नु भएको छ। त्यसैले यो त क्याम्पेनको हिसाबले हो र मूलभूत रूपमा चाहिँ बालबच्चा जो अबोध छन् र जसको आफ्नै खास भोइस छैन धेरै ठाउँमा, तिनीहरूको भोइस हो यो। र तिनीहरूलाई बचाउन सकियो भने हाम्रो देशको भविष्य र उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गर्न सक्ने कन्ट्रिब्युसन चाहिँ हामीले आज इमेजिन पनि गर्न सक्दैन, वास्तवमा हामीले सोचे पनि हुँदैन कसले के गर्न सक्छ भनेर। त्यस कारणले यो निशर्त रूपमा गर्ने काम हो, सक्ने नसक्ने आफ्नो ठाउँमा छ र यो पवित्र काम भएको हुनाले हामी यसमा होमिएका छौँ। तपाईँहरू पनि आइदिनु भयो, यसलाई मलजल गर्नलाई धन्यवाद र यसलाई प्रत्यक्ष सहयोग गर्ने हाम्रो मान्यज्यूलाई पनि धेरै धन्यवाद। र अहिले उहाँले भने जस्तै यो पहिलो कदम हो, अब यसपछिका नेक्स्ट स्टेप्सहरू, यत्रो घर बन्दैछ यहाँ सबै फिनान्सिङ पुगेको छैन, अरू ठाउँमा पनि डिसेन्ट्रलाइज गर्ने काम छ, यसमा उहाँ लगायत अरू साथीहरू पनि जोडिनुहुन्छ भन्ने हाम्रो पुरा विश्वास र आशा छ। यहाँ सबैलाई धन्यवाद।
डाक्टर साहब, एउटा कुरा चाहिँ जस्तो हामी नेपालीहरू खास यो अधिकारको सन्दर्भमा चाहिँ एकदमै बढी सचेत छौँ, खोज्छौँ होइन। यो चाहिँ बढी कर्तव्यप्रति चाहिँ लक्षित छ जस्तो लाग्यो। डाक्टर साहबले जुन तहबाट यसको इनिसिएसन लिनुभयो एउटा म्यासेजको हिसाबमा, किन भगवान कोइरालाले कर्तव्य पुरा गर्दाखेरि यो लेभलको संस्था बन्छ भने सबै इन्डिभिजुअलको नि कर्तव्य हुन्छ नि, त्यसलाई हेरेर केही म्यासेज डाक्टर साहबको भयो भने राम्रो हुन्थ्यो।
त्यसमा यहाँहरूले नै बोल्न उचित होला, हामी सबै नै ममा भन्दै ठिक हुन्छ, फेरि म मात्रै पात्र होइन नि त, यो त एउटा इनिसिएटिभ हो, यस्ता दसौँ दर्जनौँ अरू इनिसिएटिभ पनि त्यसमा नभएका होइन नि, र म मात्रै असल व्यक्ति त्यस्तो कुरा पनि हावा कुरा नगरौँ। यो धेरै व्यक्तिहरूको प्रयासले नै यहाँ आइपुगेको छ। तर फेरि पनि थप मलजल चाहिँ चाहिएको छ, किनभने नकारात्मकताले भरिएको अहिलेको सन्दर्भ परिप्रेक्ष्यमा केही नयाँ सकारात्मक इनिसिएटिभहरूलाई सहयोग गर्नु समाजको पनि दायित्व बन्न आउँछ। म यति नै भने, धन्यवाद यहाँहरू सबैलाई।